आज तेरा बेल्याकी दैछ ए घुम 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 बादल आपी कारोला।
हे बदमास तोइ होइन बदमास तोइ होइन मन बिगार्न्या घर बिगार्न्या।
शुक्रबार माया प्रेम शनिबार छुट्टी, शुक्रबार माया प्रेम शनिबार छुट्टी, लौनाइ रौला माया राख्या बाडुलीकी घुट्टी। नमस्कार नमस्कार तथा न्यानो साङ्गीतिक अभिवादन। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाग्यभूमि सुदूरपश्चिम मध्यपश्चिमदेखि लिएर विभिन्न भाषा, कला, धर्म, संस्कृति, संस्कारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित गराउने उद्देश्यले कार्यक्रम बाडुलीको पर्खाइमा रहेका सम्पूर्ण दर्शकहरूलाई अन्तर्हृदयदेखि नै हार्दिक कृतज्ञता एवं नमस्कार प्रकट गर्दछु। सधैँ तपाईँ हामीमाझ अतिथिहरू बोलाउने क्रममा आज चाहिँ सुदूरपश्चिम र मध्यपश्चिमका दुईवटा खम्बाहरू, दुईवटा स्तम्भहरूलाई हामीले निम्त्याएका छौँ। कार्यक्रम बाडुलीमा दुईजना यस्ता प्रतिभाहरू छन्, सुदूरपश्चिमकी कर्णप्रिय स्वरकी धनी तथा मध्यपश्चिमकी कर्णप्रिय स्वरकी धनी, निकै चर्चित पछिल्लो समयमा सुपरहिट अङ्ग्रेजीमा भन्नुपर्दा गायिका सङ्गीता बडुवाल र भावना बिसीसँग तपाईँ हामी छौँ। आउनु एकैछिन स्वागत गरौँ। सङ्गीता, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको साङ्गीतिक यात्रा कहिलेदेखि सुरुवात भयो?
मेरो साङ्गीतिक यात्रा भनेको कम्तीमा 4-5 वर्ष भयो म गाउन सुरु गरेको।
4-5 वर्षसम्म लगभग तपाईँले कतिवटा गीत गाउनुभयो?
मैले गीतहरू लाइभहरू त धेरै भयो मेरो, धेरै जसो मैले लाइभ धेरै गाउने भएर रेकर्ड गीतहरू 30-35वटा रेकर्ड गीतहरू, तर लाइभ चाहिँ सय पुग्यो, लाइभहरू धेरै भयो।
35वटा गीत। ती 35वटा गीतहरू र लाइभ गीतहरू मध्येबाट सबैभन्दा मन परेको गीत चाहिँ कुन छ?
मलाई मन परे आफूले गाएको गीतहरू सबै ठिकै राम्रै लाग्छ, तर सबैले माया गरेको गीत चाहिँ मनकी कली गलबन्दीका ताल।
मनकी कली गलबन्दी, कसले लेख्या त्यो गीत?
हजुर, त्यो हाम्रो आदरणीय दाइ उमाशङ्कर जोशी, उहाँकै च्यानलमा हो, उहाँले गाएको केटामा उहाँको आवाज लेख्नु पनि उहाँले लेख्नु भएको शब्द
उमाशङ्कर जोशी। बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई एकचोटि मिठो त्यो मनकी कलीबाटै सुरुवात गरौँ न आजको बाडुली।
हुन्छ।
सुनौ एक टुक्का।
ओके। हे साइले पिरती नटुटाउनु गलबन्दीका ताल, ए म पिरती तोड्ने नै छुट्दैन छुट माया जाल, गया यो परानी जाला गलबन्दीका ताल, ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाल, ए साईको साथ छोड्ने नै छुट्दैन छुट माया जाल, ओइ मेरा लडेला बाजा, ओइ मेरा लडेला बाजा।
आहा, कति मिठो। कसको साथ नछोड्ने तयारीमा छौ तिमी?
एउटा गीत थियो होइन, त्यो उमाशङ्कर दाइलाई थाहा होला, उहाँले लेख्नु भएको हो, मैले गाइदिएको मात्रै।
एकैछिन हामी भावना बिसीतिर जाउँ। भावनाको घर कता हो?
मेरो घर डडेलधुरा जिल्ला, परशुराम नगरपालिका, वार्ड नम्बर 4 कटालो।
गीत सङ्गीततिर प्रवेश गरेको कति वर्ष भयो?
म अहिले त भर्खर पाइला टेकिरहेको छु दाइ, अब अहिले भनौँ न 1 वर्ष जति
पाइला टेकिरहेछौ, सिँढी चढ्न बाँकी छ।
बाँकी छ।
ए, तिमीले, हाम्रो बहिनीले कति गीत गाउनु भएको छ अहिलेसम्म?
मैले एल्बम त मेरो दुईटा मात्रै।
दुईटा मात्रै।
हजुर,
बाडुली हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने नयाँ प्रतिभा र अग्रज गायक गायिकाहरूलाई प्रोत्साहन गर्ने, प्रेरणा दिने र भाषा, कला, धर्म, संस्कृतिलाई अगाडि बढाउने उद्देश्यले हाम्रो आजको कार्यक्रममा सुदूरपश्चिम डडेलधुराबाट जन्मिएकी, के अरे डडेलधुरा घर भएकी भावना बिसीको आवाजबाट एउटा मिठो गीत हामी सुन्न चाहन्छौँ। कुन गीत दर्शक श्रोतालाई पस्कन चाहन्छौँ? सुनौ बाडुलीमा।
म सर्वप्रथम त अब सबैले रुचाइदिनु पनि भएको थियो, आफ्नै गीत पहिला सुनाउन चाहन्छु अनि बाँकी गीतहरू।
ल सुनौ सुनौ।
हे हिरा होइ कि चाँदी होइ कि कटाल सेरा धान झोली गई, ए टल्किन्या मणि होइ तेरी कोला मन भुली गई, ए स्वर्गकी अप्सरा जसी कटाल सेरा धान झोली गई, ए कहाँबाट झडी होइ तेरी कोला मन भुली गई, ए कहाँबाट झडी होइ तेरी कोला मन भुली गई।
हजुर।
कठै लाडे कर्णप्रिय स्वर, मिठो स्वरबाट आफ्नो प्रस्तुतिमा भावना बिसीको आवाजमा रहेको यो गीत तपाईँ हामीले सुन्यौँ। कसले लेखेको गीत हो, कसको गीत हो यो?
यो गीत आदरणीय दाइ हाम्रो धनराज पार्की दाइले लेख्नु भएको, उहाँको सिर्जना हो। उहाँले मलाई अवसर दिनुभएको थियो, एकदमै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अब हामी सङ्गीतातर्फ जाउँ। सङ्गीताको बिहे भयो?
के भयो होला अनुमान गर्नु न एकचोटि।
बिहे भएको छ कि छैन भन न।
अनुमान गर्नु न।
अनुमान मेरो अनुमानले पुग्दैन नि, दर्शक श्रोताले यो रोजेको छ, खोजेको छ, कसको बिहे भएको छ कि छैन, छोराछोरी छन् कि छैन, के छ अवस्था भन न।
त्यतिसम्म अब यस्तो हो, गीत रुचाउनुहुन्छ त्यो मलाई धेरै उहाँको माया छ, मलाई साथ सपोर्ट छ, सबैजनाले रुचाइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मेरो पर्सनलभित्र त कसले बिहे गरेको छ कि छैन,
मेरो प्रश्नको जवाफ दिने कि नदिने?
नदिने।
नदिने, यो त गलत भइहाल्यो। ल आफै अनुमान गरौँ दर्शक श्रोता, भएको छ कि छैन मलाई पनि थाहा छैन। पछिल्लो समयमा हजारौँ स्टेजमा लाखौँ दर्शक श्रोताले रुचाएकी आदरणीय गायिका हामीसँग हुनुहुन्छ। तपाईँको जन्मघर कता हो?
मेरो जन्मघर मतलब मेरो जिल्ला दैलेख, म जन्मेको ठाउँ दैलेख 820 नगरपालिका 3 निमाइलमा जन्मेको हो म।
दैलेख जिल्लाको भाषा, कला, संस्कृति र मध्यपश्चिमतिर गुन्जयमान हुने एउटा टिपिकल गीत सुन्न चाह्यो हाम्रो दर्शकहरूले, के भयो, कस्तो सुनाउनुहुन्छ?
हुन्छ, हाम्रो दैलेखतिर खासमा
हराएको, समाजमा नआएको त्यहाँको टिपिकल चिज एउटा खोजियो कि
दुलाली भाकाहरू गाउनुहुन्छ धेरै जसो हाम्रोतिर, दुलाली भाका भनेको हाम्रो जुन दैलेख भनेर चिनाउँछ क्या त्यो भाकाले चाहिँ, त्यो म एउटा सानो गाउन चाहन्छु।
सुनौँ न, कुन भाका हो त्यो भने के रहेछ?
धेरै छन् गाउने त हाम्रो गाउँघरतिर बिहेमा, पार्टीमा, भोजमा, यताउता के सानो सानो कसैको बच्चा जन्मियो होइन, त्यहाँ पनि खेल्ने खेलहरू भाका धेरै धेरै छन्, फरक फरक छन्, आफ्नै आफ्नै ढङ्गमा गाउँछन् होइन सबैजनाले। तर हाम्रो दुलाली भाका भनेपछि विशेष चिन्छ दैलेखलाई सबैले।
सुनाउनु त्यसलाई एउटा हराएको चिज खोलौँ बाहिर।
ए पानी ए बाइगो खोला कुलाको बानी भागी कना, ए जसोला होला हडसुवा करिनाली तरु।
आहा, कति मिठो, कति त्यहाँभित्र त्यसको छन्दको उहाँले वर्णन गर्न सक्दैन।
यस्तो भाकाहरू गाउँछ हाम्रोतिर।
एकैछिन भावनातिर डुबौँ। भावना, तिमीलाई मनपर्ने सबैभन्दा अहिलेसम्मको गीत, तिमीले गाउन सक्ने एकदमै मन परेको गीत एउटा सुन्न चाहे हामीले, सुनौँ त।
मलाई मन परेको गीत त आदरणीय दाई, म उहाँको फ्यान पनि हो, खेम सन्चुरी दाईको अमेरिका जाने भन्ने गीत, त्यसको एक टुक्का सुनाइदिन्छु।
अमेरिका जाने, सुनौ तपाईँले एकचोटि।
हजुर।
कस्तो होला अमेरिका अंग्रेजी बोलनी, फेरि जाँदा हामीलाई पनि लैजान्छ होला नि, अग्ला अग्ला घर होला नि, चिल्लो चिल्लो बाटो, त्यता जुत्ता फेर्यौ किन यता चोली फाट्यो, त्यता जुत्ता फेर्यौ किन
यता चोली फाट्यो। परदेशी माया त नमारे, परदेशी एक्लै नपारे, परदेशी माया त नमारे, परदेशी एक्लै नपारे। हजुर।
आहा, कति मिठो गाउनुभयो, धन्यवाद। यो गीत सिर्जना गर्ने सर्जकलाई पनि हामी सम्झन चाहन्छौँ कार्यक्रम बाडुलीदेखि नै। अब एकैचोटि हामी सङ्गीततर्फ जाउँ। तपाईँको गीत सङ्गीतको प्रेरणाको स्रोत चाहिँ के हो? कसरी गीत सङ्गीत क्षेत्रतिर प्रवेश गर्नुभयो?
मैले कसरी भन्दा पनि मेरो गीत गाउने म बच्चादेखि नै हो। हाम्रो गाउँघरतिर मैले हाम्रो बिहे भयो कतै केही भयो भने जान्थेँ म त्यहाँ खेल्नलाई। धेरै जसो म लाइभ खेल्थेँ कि यताउता फर्काउने के टक्कर दिने गर्थेँ, अनि म सानो हुँदाखेरि हाम्रो गाउँघरतिर इष्टमित्रको छोराहरू हुनुहुन्थ्यो होइन, वारिपारीबाट जङ्गलमा बाख्रा चराउन जाने होइन, ए वारीबाट मलाई राईकी राई नै यही गाउँको साड्या मुही भन्छ होइन, तँलाई रायाको छु, चिन्नु चिनाएको छु, पिन्नु पिनाएको छु भन्ने त्यस्तो शब्दहरू यसरी गाउँथ्यौँ।
द्याउडा खेल्ने जस्तै।
म बच्चादेखि नै धेरै गाउने थिएँ कि मेरो सोख चाहिँ। अनि सबैजनाले केही गर्थ्यो यो नानीले काठमाडौँ गएको भए त भन्ने सबैको सोच पनि थियो पहिला। अनि त्योभन्दा पछि चाहिँ मैले केही गर्नुपर्छ जस्तो लागेर मलाई सबैको हौसलाले गर्दा म काठमाडौँ आएँ।
जिन्दगीमा पहिलो गीत कुन गीत गाउनुभएको थियो? एक टुक्का सुनौँ न।
मेरो पहिलो गीत गाउनलाई मैले मेरो मनकी कली पहिला आयो, तर पहिलो गीत चाहिँ मैले अब मेरो दाइले मैले गाएको गीत थियो मेरा दैलेख जिल्ला भन्ने गीत। तर त्योभन्दा अगाडि सार्वजनिक भएको गीत सबैले माया गरेको चाहिँ गलबन्ताला नै हो, मनकी कली नै हो, सबैले माया गरिदिएको गीत।
ए, पछिल्लो समयमा निकै दर्शक श्रोताले रुचाएको आदरणीय गायक उमाशङ्कर जोशीजीले रचना गरेको गीत उहाँले पनि गाउनुभएको छ, स्वरबद्ध गर्नुभएको छ।
हजुर हजुर,
एउटा मिठो गीत सुनौँ न, पछिल्लो समयमा सङ्गीताजीको भाइरल गीत कुनै मन परेको धेरैले रुचाएको एउटा सुनौँ त,
मेरा दैलेख जिल्ला। ए ल, यो लाइभहरू चाहिँ धेरै रुचाउनु भएको छ मेरो मैले गाएको टुक्काहरू धेरै जसो होइन, धेरै जसो त सिन्दुरे पोयो नि भन्नेमा धेरै टिकटक बनाउनु भएको थियो होइन,
ती मध्येबाट सुनौँ न कुनै पनि सुनौँ न त।
मलाई पनि मन पर्ने।
धेरैले टिकटक बनाउनु भएको थियो किनकि सबैले मेल खायो होला होइन। त्यो चाहिँ म सुनाउन चाहन्छु।
ओके।
हे सिन्दुर्या पोइ होइन, सिन्दुर्या पोइ होइन, ज्या भन्यो त्यही मान्नु पर्ने। हे सिन्दुर्या पोइ होइन, सिन्दुर्या पोइ होइन, ज्या भन्यो त्यही मान्नु पर्ने। हे बदमास तोइ होइन, बदमास तोइ होइन, मन बिगार्ने घर बिगार्ने। हे बदमास तोइ होइन, बदमास तोइ होइन, मन बिगार्ने घर बिगार्ने।
आहा, यो गीतको साहित्यभित्र गयो भने हामी कहाँ पुग्छौँ कहाँ पुग्छौँ आफैलाई थाहा हुन्न। अब ठिकै छ, त्यही पनि लोकदोहोरी गीत पनि गाउनु भएको छ, एउटा सुनौँ न।
हजुर हुन्छ। आदरणीय दाई रेशम परियारले मैले गाएको थिएँ, एकदम स्याड गीत के, एकदम कसैको जीवनमा मेल या मेरो जीवनमा मेल खाएको गीतहरू थियो कि, मतलब त्यो एकदम मलाई मेरो जीवनमा मेल खायो गीतले होइन, कतिपयको जीवन मेल खायो होला होइन।
ठिक छ, तिम्रो जीवनमा मेल खायो, गीतमा मेल खायो? ए ल सुनौँ त कस्तो रहेछ, त्यहाँबाट पत्ता लाग्न सकिन्छ।
ए
अगाडिको क्वेसन चाहिँ अगाडिको प्रश्न पत्ता लगाउन सकिन्छ होला। सुनौँ।
हे थापे आँसु भरिन्थ्यो मुटुको, छुट्यो नाता धड्कन मुटुको, रुनु पर्यो नि, रुनु पर्यो नि, रुनु पर्यो नि, दुई किनारा साइला हुनु पर्यो नि, ओइ हुनु पर्यो नि, दुई किनारा साइला हुनु पर्यो नि।
आहा, दुई किनारा भयो, किन भयो, कसरी हुनु पुग्यो त्यस्तो?
हजुर, भगवानलाई थाहा होला।
ल अब भावनातिर एउटा मिठो लोकदोहोरी गीत सुनौँ त, भावुक एकदम मन्द मुग्ध बनाउने दर्शक श्रोतालाई हजुरले मन पराएको रोजेको।
हुन्छ। हे तिमी जाने जहाँजैमा चढाइ मिल्दैन र लैजान मलाई कपाल कोरेर नजाउन सानो एक्लै छोडेर जहाँजैमा चढाइ मिल्दैन र लैजान मलाई कपाल कोरेर नजाउन है माया एक्लै छोडेर नजाउन है माया एक्लै छोडेर। हजुर।
आहा, मिठो स्वर, धन्यवाद। मिठो गीत यो कसले लेख्या हो थाहा छ?
मलाई लेखेको त थाहा छैन, गाउनु चाहिँ खेम सन्चुरी दाइले गाउनुभएको।
गाउन चाहिँ गायो, ठिक छ, सुन्यौ। कसले गाएको रे?
खेम सन्चुरी दाइले नि।
खेम सरलाई पनि हामी सम्झन चाहन्छौँ र यो गीतको रचना गर्ने रचनाकारलाई पनि यो कार्यक्रम मार्फत सम्झे। तपाईँको बिहे भयो?
हजुर, मेरो त बिहे भयो।
भएको छैन।
कहाँ छन् बुढा? विदेशमा हुनुहुन्छ? विदेशी गीत त निकै मन पराउनु भयो त।
विदेशमै हुनुहुन्छ।
कता?
अब बाहिर देश त हुनुहुन्न, इन्डियातिर हुनुहुन्छ।
इन्डियातिर हुनुहुन्छ।
हजुर।
गीत सङ्गीततिर लाग्ने प्रेरणा चाहिँ तपाईँले कताबाट प्राप्त गर्नुभयो?
प्रेरणा भन्दाखेरि मेरो पनि दिदीको जस्तै सानैमा अब स्कुलहरूमा पनि गाउने, घरमा दाई पनि गाउने, ठुलो दाई सानो दाई पनि गाउने, भाइ बहिनीहरू सबै गीतै गाउने। घरदेखि पनि दाईहरूको पनि सपोर्ट, मेरो दाईले मलाई सानैदेखि नाच्न गाउन सिकाउने। अनि म त्यहाँबाट बिहे भयो सानो उमेरमा, कर्मथलो भनौँ न मेरो घरमा, त्यहाँबाट मैले धेरै प्रेरणाहरू पाएँ। त्यहाँको घरबाट के, घरको अब फ्यामिलीबाट भन्दा पनि मेरो त्यहाँको मान्छेहरू, गाउँका मान्छेहरूबाट मलाई बढी हौसला हुन्थ्यो।
घरबाट कि माइतबाट? फ्यामिलीबाट?
कार्यक्रमहरूमा बोलाउने। अनि हाम्रो एकजना दाई, आदरणीय दाई, उहाँलाई सम्झिन चाहन्छु, आँसु भण्डारी दाई, अनि बसन्ती पाण्डे म्याम, अनि भरत जोशी, भीमबहादुर साउद, उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो। मलाई नगरपालिकाबाट नै पैसा दिएर काठमाडौँसम्म पठाउनु भएको थियो। अनि गाउँबाट सबैले नानी तिमीले केही न केही गर्न सक्छौ, यहाँबाट साथ सहयोग पायो भने भन्नुहुन्थ्यो। अनि गर्नु पनि भयो। परशुराम नगरपालिकालाई धेरै सम्झिन चाहन्छु। अनि यता आएपछि मामाको छोरा हुनुहुन्थ्यो आफ्नै दाइ तेज बिसी, उहाँले मलाई बोलाउनु भयो अनि बस्न खान व्यवस्था गर्नुभयो। त्यसपछि इन्द्रेणीसम्म पुग्न आदरणीय दाइ हजुरले नै सपोर्ट गर्नुभयो अनि इन्द्रेणीसम्म पुगेँ। त्यहाँबाट बढी हौसला मिल्यो मलाई।
धन्यवाद,
हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, इन्द्रेणीदेखि लिएर आज यहाँसम्म पनि आउने मौका दिनुभएकोमा।
एकदम धन्यवाद छ बहिनी। तपाईँ मात्रै होइन, सुदूरपश्चिममा यस्ता लुकी छिपी र मतलब लुकेका कुनै पनि प्रतिभा छन् भने अझै पनि हामी तिनीहरूलाई मैदानमा ल्याउने कोसिस गर्नेछौँ। कलाकारको पवित्र धाम गया केदार भनेको दर्शक श्रोताको मन मुटु नै हो। तपाईँहरूको प्रेरणा, सद्भाव र शुभेच्छा पायो, तपाईँहरूले प्रेरणा दिन सक्यो भने हामी पनि अगाडि बढ्न सक्छौँ। एक हिसाबले म पनि कलाकार नै हो। सबैले हेरिराख्नु भएको छ। अहिले पछिल्लो समयमा आज दोस्रो एपिसोड कार्यक्रमको रेकर्ड गर्दैछु। केही बोल्ने बेला जिब्रो चिप्लिएको हुनसक्छ, मेरा पनि कमी कमजोरीहरू हुन सक्छन्, तिनीहरूलाई सहजताको रूपमा लिइदिनु होला। केही कमी कमजोरीहरू तपाईँहरू कमेन्टमा गर्न कमेन्टमा दर्शाउन सक्नुहुन्छ र तिनीहरूलाई म सुधार गर्दै जानेछु। आदरणीय पवित्र गङ्गाहरू जस्तै स्वर बगाएर कर्णप्रिय स्वरकी धनी दुईवटा बहिनीहरू हामीले आज कार्यक्रममा निम्त्याएका छौँ, कार्यक्रम बाडुली मार्फत। चाँचरी भन्ने तिमीलाई कसैलाई थाहा छ दुईजना आदरणीय बहिनीहरू मध्येबाट?
चाँचरी मतलब
ठाडी भाका।
त्यो त
ठाडी भाका थाहा छ तिमीलाई?
चाँचरी नै ठाडी भाका चाहिँ सुनेको छु, चाँचरी भन्ने चाहिँ सुनेको छैन।
ए, ठाडी भाका तपाईँले एउटा गाइदिनु त, कसले गाउनुहुन्छ?
त्यो ठाडी भाकाहरू त धेरै
ल एउटा गाउँ त।
हजुरले भन्नु जसले गाइदियो।
भावनाले गाउनुहुन्छ नि।
ल एउटा तपाईँ गाउनु, त्यस पछाडि तपाईँ गाउनु।
ए ओके,
पहिला तपाईँ गाउनु त।
ए म गाउने?
मिठो ठाडी भाका सुनाउँ ल।
ल। हे खोलीको गौजाना काटा काटा पलु आउन खोलीको गौजाना, खोलीको गौजाना काटा काटा पलु आउन खोलीको गौजाना, कसैको हौ जाना मेरा जसो दुखी कर्म कसैको हौ जाना, कसैको हौ जाना मेरा जसो दुखी कर्म कसैको हौ जाना।
आहा, कठै कठ। काट्टा काट्टा पलै आउँछ खोलेको गौजन, मेरा जसो दुखी कर्म कसैको हौजन। मिठो ठाडी भाकाको लागि आदरणीय बहिनीलाई सम्मान गरे र अब हाम्रो सङ्गीताजीले मिठो ठाडी भाका सुनाउनुहुन्छ। एउटा टिपिकल ठाडी भाका सुनाउनु न तपाईँको आवाजबाट।
हुन्छ। हे दीपो भाबर बैना पोइल काली भाउर, हे दीपोइल भाबर बैना पोइल काली भाउर,
कठै।
हे दसैँका बाबर राखी राख्या मलाई आमा।
आहा, निकै भावुक बनाउनु भयो ठाडी भाकाबाट। दुईवटा पवित्र काली कर्णाली जस्तै एउटा महाकालीको छालबाट र एउटा कर्णालीको छालबाट निम्त्याएका आदरणीय बहिनीहरू हामीसँग हुनुहुन्छ। तपाईँ हामीसँग रमाइलोको लागि दुःख सुखको मिसिएको खिचडी गीत र सङ्गीतको माध्यमबाट संसारलाई लोभ्याउने रमाइलो गर्ने एउटा सुदूरपश्चिम र मध्यपश्चिममा जन्मिएकी दुईटा चेलीलाई निम्त्याएका छौँ। यो कार्यक्रम मार्फत तपाईँहरू कमेन्टमा भन्न सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ। अब भावनाजीले एउटा मिठो गीत सुनाउनुहुन्छ, तपाईँलाई मन परेको अहिलेसम्मको यसो रमाइलो अर्थात् भावुक जुनसुकै हुन्छ एउटा गीत सुनाउँ न तपाईँको स्वरबाट।
म देउडा गीत।
देउडा लोकदोहोरी
देउडा गीत गाइदिन्छु। हजुरकै सिर्जनामा रहेको, मैले इन्द्रेणीमा पनि गाएको थिएँ, एक टुक्का त्यो सुनाइदिन्छु। घुमबादल अपिका रोल।
घुमबादल अपिका।
पछिल्लो समयमा पहिले धेरै रुचाउनु भएको गीत पनि हो, त्यही गीत गाइदिन्छु एक टुक्का।
आज तेरा बेल्याकी दैछ ए घुम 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 बादल आपी कारोला, भोलिका खानु छ प्यारी मन त तेरी कोला। सात पन बादलका माथि ए घुम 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 बादल आपी कारोला, जहाजमा जानु छ प्यारी मन त तेरी कोला। जहाजमा जानु छ प्यारी मन त तेरी कोला।
आहा, मेरो परिकल्पनामा रहेको गीत आस्तेरा बेलेकी दैछ भोलिका खानु छ। आज साँझ कल्पना गरेर दोस्रो दिनमा उसले प्लेनमा उडेर जाने बेलाको यो परिकल्पना हुन पनि हो। चाडपर्व काजबार आइरहेछन्, ओल्ला पल्ला सबका घर निको नौलो खान्ना, काजबार बालबच्चा मेरा कैका दैला झन्ना। यसो भावनामा डुबेर परिकल्पना गरेको यो गीत बहिनीले सुनाउनु भयो, मिठो धन्यवाद। अब कार्यक्रमको अन्त अन्ततिर छौँ। सङ्गीता बहिनी, पछिल्लो समयमा नयाँ तयारी के छ तपाईँको?
मेरो नयाँ तयारी मैले लोकगीत देउडा पनि मैले देउडा सँगसँगै अहिले लोकगीत गरिरहेको छु, लोकदोहोरी गीत गरिरहेको छु। आदरणीय दाइ रामजी खाँडसँग मैले चाहिँ भर्खरै भोकल हामी दुइटैको भइसक्यो, अब फाइनल हुन बाँकी छ। केही दिनमा हजुरहरूको सामु सङ्गीता बडुवाल युट्युब च्यानलमा आउँदैछ।
ए सुनाउन मिल्ने भए सुनाउन त। रामजी दाई त हाम्रो चर्चित लोकदोहोरी गायक, नेपालकै एक,
आजै नसुनाइदिउँ कि
केही फरक पर्दैन, सुनाउन त।
एकैचोटि ल्याउँला भन्ने मलाई लागिरहेछ।
खै कस्तो रहेछ कोतोल त धेरै भयो के, केही फरक पर्दैन, गाउँदा हुन्छ, सुनाउन त।
हुन्छ, भनिहाल्नुभयो हजुरले, सुनाउँ एकैचोटि ल्याउने भन्ने मलाई त गर्ने मन थियो होइन।
एक टुक्का भए पनि सुनाउनु।
हे धेरै तारिफ गरेको किन हो, गरेको किन हो, कि त स्वार्थ पक्कै नि लिन हो, ओ my darling भेटाउन झल्को मेटाउन, आए ओ my darling भेटाउन झल्को मेटाउन।
ओ my darling भेटाउन झल्को मेटाउन है, कति मिठो गीत छ, निकै दर्शक श्रोताले रुचाउनुहुन्छ।
भेटौँ न झल्को
यो गीतको अग्रिम सफलताको शुभकामना भन्न चाहन्छु। अब कार्यक्रमको अन्त अन्ततिर छौँ हामी। तपाईँ पनि एकचोटि घुम्बादल अपिका रोलोमी सुन्नु भएको छ?
सुनेको छु।
गाउन सकिन्छ? फेरि पनि तपाईँ जाँदा जाँदै दर्शक श्रोताहरूलाई पहिला भावनाकै पालो के भन्न चाहनुहुन्छ? हाम्रो जति पनि यो टिभी टुडेको यो बाडुली कार्यक्रम हेरिरहनुभएका दर्शक श्रोतालाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्णमा नमस्कार पनि भन्न चाहन्छु। अनि हजुरहरूले माया गरिदिनु भएको थियो, बिचमा म अलिकति केही समस्याले गाउँ गएको थिएँ। जस्तो माया पहिले गरिदिनु भएको थियो त्यस्तै माया सधैँभरि पाइराखौँ भन्न चाहन्छु। हजुरहरूको मायाको साथ सपोर्टको एकदमै खाँचो छ। भर्खर भर्खर म साङ्गीतिक यात्रामा पाइला टेकिरहेको छु। साथ सपोर्ट हौसला त राम्रै पाएको पहिले पनि, अझै पनि म त्यही मायाको अपेक्षा गर्छु, त्यति भन्छु।
बहिनीको भनाइ के छ तपाईँको यहाँ दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? जति पनि यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँको मध्यपश्चिम पूर्वको झापादेखि पश्चिमको दार्चुला, काली महाकाली, ब्रह्माण्डको सबै ठाउँबाट तपाईँलाई हेर्ने दर्शक श्रोताको लागि केही छ भन्ने?
सम्पूर्ण दर्शक श्रोता, आमा बुबा, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार छ। म के भन्न चाहन्छु भने अब हजुरहरूले यति धेरै माया गर्नुहुन्छ, कुनै ठाउँमा केही पनि नराम्रो भन्नुहुन्न, तर कतै बिग्रेको ठाउँमा सल्लाह सुझाव दिनुहोला। गाउँदैछु म पनि अब भर्खरै भनौँ न, त्यो एउटा खिड्कीले चढ्दैछु, त्यहाँभन्दा फेरि फेरि माथि घरको छतमा जानु छ, मलाई पनि धेरै मिहिनेत गर्नु छ,
छतमा जानु छ कि भित्र जानु छ? सिँढी चढेर।
माथि माथि पुग्नु छ कि धेरै सङ्घर्ष गर्नु छ मैले।
सल्लाह सुझाव दिनुहोला, हौसला दिनुहोला। हामीलाई चाहिने भनेको हौसला हो, हौसला दिन नभुल्नुहोला। र
हस्, धेरै धेरै धन्यवाद छ। जति पनि बाडुली कार्यक्रम हेरिरहनुभएका दर्शक श्रोतालाई अन्तर्हृदयदेखि नै हार्दिक धन्यवाद सम्मान प्रकट गर्न चाहन्छु। आज हाम्रो यो दोस्रो तेस्रो एपिसोड हो। यसमा पनि मेरो तर्फबाट पनि केही कमी कमजोरी भएका हुन सक्छन्। तपाईँका सल्लाह सुझावहरूलाई म पक्कै पनि मध्यनजर गर्दै अर्को एपिसोडमा आउनेछु। बाडुलीको खुट्को फेरि पनि तपाईँहरूलाई लगाइराख्नेछु र हाम्रो अतिथिको रूपमा पाल्नुभएका बहिनीहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्दै म पनि बिदा हुन चाहन्छु। हेरिरहनुहोला टिभी टुडेमा फेरि पनि आउनेछु। सुदूरपश्चिम, मध्यपश्चिम तथा पूर्व झापादेखि पश्चिम दार्चुला, आर्य संस्कृति हिमाल पहाड तराईको सजास्वरूप प्यारो भव्यभूमि नेपाल नगरको एउटा यस्तो पुण्य भूमिमा जन्मिएको हामीले कर्तव्य पुरा गर्नु धेरै बाँकी छ। अझै पनि अरू एपिसोडहरूमा तपाईँहरूमा आज अरू अतिथि लगायत उपस्थित हुनेछु। अबको एपिसोडमा कुन अतिथिलाई बोलाउने कमेन्ट पाऊँ। धन्यवाद, नमस्कार।